आधुनिक सहर टोकियो। नियोन बत्तीहरूको उज्यालोमा निदाउन नसक्ने सहर, जहाँ समय घडीमा होइन, सासमा दौडिन्छ। जहाँ मानिसहरू भविष्य बनाउने हतारमा वर्तमान बाँच्न बिर्सिन्छन्। जहाँ रेलहरू केवल यात्रु मात्र होइन, अधुरा सपना, थाकेका मन र आशाका झोला बोकेर हिँड्छन्। हामी पनि यही सहरको हिस्सा थियौँ, काममा व्यस्त, लक्ष्यमा केन्द्रित, भोलिको तयारीमा मग्न। तर कहिलेकाहीँ भविष्य बनाउने दौडमा वर्तमानसँगको हात छुटिरहेको हुन्छ। सायद त्यसैले यो भ्यालेन्टाइनमा हामीले निर्णय गर्यौँ, सहरबाट होइन, हतारबाट टाढा जाने। गन्तव्य परिवर्तन गर्न होइन, गति परिवर्तन गर्न। र फेरि एकपटक हात समातेर हामी भएको महसुस गर्न। हामी सामेल भयौँ फुजी इन्टरनेसनल ट्राभलको सिराकावागो र ताकायामासम्मको 2 दिने विशेष भ्यालेन्टाइन टुर प्याकेजमा। टोकियो बस स्टेसनमा हामी समयमै पुगेका थियौँ, तर ट्राफिकका कारण बस 1 घण्टा ढिलो आयो। सायद प्रेमको यात्रामा पनि अलिकति प्रतीक्षा आवश्यक हुन्छ। दिदी भेना, हामी दुई र अरू पाँच जोडी, साथमा एकजना टिकटकर बहिनी पनि थिइन्।
र अहिले चाहिँ त्यो टुरिस्टहरू छैन, राम्रोसँग घुम्न पाएको छ। त्यो पनि जापान सरकारलाई कति पनि ट्याक्सहरूमा, इन्कममा कति पनि घाटा लाग्छ छैन अरे कि टुरिज्म सेक्टरमा चाहिँ। चाइनिज घटेर चाहिँ त्यो चाइनिजलाई चाहिँ घाटा लाग्यो।
त्यही चाइनिज कम्पनीहरूलाई घाटा लाग्यो।
चाइनिज ठुल्ठुलो कम्पनीहरू, अन्त जति नै तपाईँको यस्तो बसहरू, जति पनि ठुल्ठुलो होटलहरू सबै चाइनिजहरूको हो कि।
जापान गभर्मेन्टलाई त त्यति फरक परेन।
जापानिजलाई चाहिँ त्यति फरक परेन भन्छ, पर्नु त परेको छ अब जस्तै अब अलिअलि 2-4 रुपियाँ त ट्याक्स अब उठाउँथ्यो, तर भने जस्तो ऊ भएन, फरक परेको छैन भन्दैन।
अलिअलि त पर्ने भयो।
बस अगाडि बढ्यो र सहरको आवाज बिस्तारै मौनतामा विलीन हुन थाल्यो। आज जहाँ समय सासभन्दा छिटो दौडिन्छ, त्यो सहर केही क्षणका लागि हाम्रो पछाडि रह्यो। 3 घण्टाको यात्रापछि हामी पुग्यौँ नागानो प्रिफेक्चरतर्फ। त्यहीँ सुन्दर लेक सुवा नजिक हामीले लन्चका लागि विश्राम
मलेखुमा माछा खाने, माछा रामेन खाने हो। गाइज, ल अब खाजा खाने टाइम भयो हाम्रो। रामेन खाने। गाइज हेर्नुहोस्, यस्तो राम्रो ल भ्यू पोइन्ट छ, दामी दामी भ्यू पोइन्ट। के खाने गाइज?
चिसो हावा र टाढा उभिएका किसो माउन्टेन्स। त्यो दृश्य सिर्फ देखिने मात्र होइन, महसुस हुने खालको थियो।
एकछिनका लागि माछापुच्छ्रे र फेवाताल सम्झिए।
परदेशको त्यो शान्त कुनामा आफ्नै देशको याद अझ गहिरो भएर आयो। त्यहाँ बस्दा महसुस भयो, हामी केवल यात्रामा मात्र थिएनौँ, स्मृतिहरू पनि सङ्कलन गरिरहेका थियौँ।
फुजी इन्टरनेसनलको गाडी। एउटा लेख्नु पर्यो के, फुजी इन्टरनेसनल ट्राभल भनेर लेख्नु पर्यो के माथि।
बिस्तारै कङ्क्रिटका संरचनाहरू हराए र साटोमा देखा परे अटल पहाडहरू र जङ्गलहरू, सेताम्य हिउँले ढाकिएका खेतहरू र गाउँहरू। पहाडभित्र बनाइएका सुरुङ मार्ग पार गर्दै बस गन्तव्यतिर अघि बढिरह्यो। त्यो क्षणमा महसुस भयो, हामी केवल ठाउँ मात्र परिवर्तन गरिरहेका छैनौँ, हामी आफ्नो गति पनि परिवर्तन गरिरहेका छौँ। दौडबाट धैर्यतर्फ, हल्लाबाट शान्तितर्फ, मबाट हामीतर्फ। किनकि कहिलेकाहीँ माया खोज्न टाढा जानुपर्छ र माया बुझ्न एकअर्काको अझ नजिक आउनुपर्छ।
अन्ततः हामी आइपुग्यौँ विश्व सम्पदा सूचीमा सूचीकृत हिउँले ढाकिएको ऐतिहासिक शान्त गाउँ सिराकावा गोमा।
विरोधको दाइ 20 वर्ष जापान बसेर पनि अहिलेसम्म यहाँ नआएको रे, पुगेको छैन अझै। म भर्खर त 2 वर्ष भइरहेछ, मलाई कहाँ पुग्ने अब। बहिनीहरू काठमाडौँको सँगै टुर प्याकेजमा आएको हामी।
बिस्तारै हिँड्दाखेरि रमाइलो लाग्ला कि हिउँसिउँ खेल्दाखेरि। सँगै घुम्ने नि, नभए आफ्नै पाराले घुम्ने नि भयो। तपाईँहरूलाई डिस्टर्ब हुन्छ भने चाहिँ दुईजना मात्रै घुम्ने ल। ल, हाम्रो यहाँ बच्चा भएर अलिक झ्याउ।
सबैजना यति कतिले ग्रुप छ र हामीहरू?
खतरा ज्ञानी।
बहिनी नागोयाको बहिनीहरू हो क्या है? मैले चिनेको, मैले नागोयातिर नागोयातिर देखेको मैले नि बहिनीहरूलाई।
भ्यालेन्टाइन बहिनी।
아빠, 아빠, 멈춰봐.
यस्तोमा आइसक्रिम खाने रहेछ।
ला।
खोइ त बहिनी, यो फोहोर छ माथि छ अरे, बहिनीहरूले गाइड गर्छ, आउनु न, हामी जाऊँ बहिनीहरूसँग। उहाँहरू त आमा छोरी रहेछ। ल, हो भने।
म, मेरो बाउ उहाँ हो, म छोरो हो। मेरो बाउ उहाँ हो, म छोरो हो।
होइन। नागोयाबाट दुईजना आउँदैछ, दुई तिनजना आउँदैछ अरे। झन् उनीहरूसँग झन् तिम्रो पाँच बजी सँगै फर्किनु पर्छ।
बहिनीहरू होइन, दुईजना भन्नुभएको? नागोयाबाट आएको बहिनीहरू। अघि नै गाडीमा भन्नुभएको थियो नि।
ल, हिँडौँ, हिँडौँ बहिनी।
我们现在呢，就是世界遗产啊。
के भयो?
主要是往这个方向走。
आयो, उता रातो उता होला, उता टोयलेट। उता रहेछ टोयलेट। जाउँ टोयलेट। टोयलेट नजाने? उता, उता देखाएको छ क्या? म दाइ, बहिनी। मेरो बहिनी, म दाइ। बोक्छ कहाँ? म टोयलेट गएर आउँछु।
चिसो हावा बिस्तारै बगिरहेको थियो। घरका छानाहरू सेताम्मे थिए र त्यो दृश्यले मनभित्र अवर्णनीय शान्ति भरिदियो। यहाँ इतिहास केवल पुस्तकमा छैन, यहाँ इतिहास अझै सास फेरिरहेको छ। केही बेर समय नै रोकिएको जस्तो लाग्यो। मानौँ चित्रकारले कोरेर राखेको कुनै जीवित चित्रभित्र हामी आफै प्रवेश गरेका जस्तो। यहाँका गास्सोजुकुरी घरहरू दुई हात जोडेर आकाशतर्फ प्रार्थना गरिरहे जस्तो लाग्थे। हिउँको भारी थाम्दै, आँधीको झोक्का सहँदै, समयका कठोर वर्षहरू पार गर्दै यी घरहरू सयौं वर्षदेखि अडिग उभिएका छन्। साँचो माया पनि यस्तै हुनुपर्छ। जस्तोसुकै कठोर परिस्थिति आए पनि नछुटिने माया, दूरी बढे पनि मन नटुट्ने माया, समयले परीक्षा लिए पनि आधार नहल्लिने माया। यी घरहरू जस्तै हिउँ परे भने एक अर्काको भार बोक्ने, तर अलग नहुने। साँचो सम्बन्ध पूर्णता होइन,
सहने क्षमता हो। जग गहिरो भयो भने घर ढल्दैन, विश्वास गहिरो भयो भने माया छुट्दैन। यो गाउँले चुपचाप हामीलाई सिकायो, साँचो प्रेम सुन्दर देखिनुमा होइन, साथमा अडिग रहनुमा हुन्छ। त्यो क्षणमा टोकियोको भिड टाढा थियो, तर हाम्रो सम्बन्ध पहिलेभन्दा अझ गाढा भइसकेको थियो।
ल आउनु दाइ।
जाउँ जाउँ, बिस्तारै लागौँ।
हो। अहिले हामी सिराकावागोको चाहिँ भ्यू पोइन्टमा जाँदैछौँ। यहाँ पछाडि ब्याकग्राउन्ड। के दिदी भने दिदी नहुने त, तिमी भनेको बहिनी हो, दिदी भनेको दिदी हुन्छ। ऊ पछाडिबाट भेनाले सपोर्ट गरिरहेको छ नि, त्यही भएर हिँड्न सकेको नि त। म त अनि बिचरा यस्तो रहेछ, तिनीहरू कहाँ आउनु मान्ने बिचरा। कोला दामी दायो। हेलो।
कोला खानु भनेर दामी अरे। मलाई त अघि एकछिन त।
के हो, स्याहाँ भयो त? अहिले हामी सिराकावागोको भ्यू पोइन्टतिर जाँदैछु। यो बाटो हेर्दाखेरि कस्तो सिम्पल जस्तो छ, तर स्याहाँ स्याहाँ भइसक्यो। त्यसो भने ऊ यस्तो गरुङको झोला बोक्नु दिएछ बुढीले मलाई। गाइस हेर्नु त, थाक्यो। बुढी, बुढी।
मलाई हेर्नु जाडो भयो।
तबको निस्क्यो मेरो तबको।
हिउँ परेर राम्रै छ भनेर भन्नु।
चिसो चिसो हुन थाल्यो माथि माथि।
ल।
अहिले त अब चिसो हुन लाग्यो, यही भनिदिनु।
बुढाले अगाडि गयो, यहाँ पछाडि दाइ भाउजू यहाँ मेरो बहिनी यहाँ भेटेको छ, बहिनीहरू यहाँ पछाडि भेट्यो।
अगाडि गयो।
यही हो त।
म चाहिँ झिक्लेसको हो, बहिनी चाहिँ तनहुँको रहेछ, पोखरामा बस्ने है। ऊ पछाडि चाहिँ वर्ल्ड हेरिटेजमा परेको यो जापानको यो पुरानो गाउँ सिराकावागो।
अनि उस जुर्यो, के जुर्यो होइन?
जुर्यो।
समथिङ। त्यो जुर्यो।
यो चाहिँ यो यसको हिस्टोरी हेर्दाखेरि 300 वर्ष जति भयो होला, होइन?
हजुर। ए, होला।
होला। 300 वर्ष पुरानो यो बस्ती। यो एउटा साधारण गाउँ होइन। यो युनेस्को चाहिँ वर्ल्ड हेरिटेजमा जापानको यो सम्पत्ति भनेको यो हो। जसरी हाम्रो नेपालमा बौद्धनाथ, शम्भुनाथ, पाटन दरबार, सगरमाथा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्जहरू भने जस्तै यहाँको चाहिँ यो कल्चरल हेरिटेजमा चाहिँ यो भिलेज हो।
सही, सही। लिस्टेड छ, होइन?
स्पेसल छ आज। आज भ्यालेन्टाइन दिनको दिनमा हामी यहाँ घुम्न आउनुको एकदम स्पेसल छ। हामी सबै जोडी जोडी छौँ। पछाडि दाइ भाउजू हुनुहुन्छ, मेरो बुढी हुनुहुन्छ। मैले अघि नै भने नि, यो गाउँले यो वर्षौँभरिको, वर्षौँदेखिको चाहिँ यो हिउँ, दुःख, कष्ट होइन, आँधी हुरी कति सहेर यो घर कुनै स्वरूप बिग्रेको छैन, जस्ता तसै छ। अब हाम्रो सम्बन्ध पनि यस्तो हुनुपर्छ, बाहिर झगडा होला, कल झगडा होला, होइन दाइ? झगडा होला, कहिले मनमुटाव होला, बाहिर संसारमा जे जस्तो नि भित्र भनेको माया त माया हो, होइन बुढी? ल। अलिकति ढिलो भयो।
किति ढिलो भयो?
पारी हामी आएको बाटो, यहाँ पारीबाट आएर त्यो भित्र छोटो सुरुङमा छिरेर यो गाउँ हो। अहिले चाहिँ हामी
फोटो सेसन कार्यक्रम चलिरहेको छ।
सिराकावागो भिलेजको चाहिँ यो भ्यू पोइन्टमा छौँ। यहाँ हुनुहुन्छ दाइहरू हामीसँगै। आज एउटै टोली हो हामी।
म चाहिँ सिङ्गल छु।
बहिनी चाहिँ सिङ्गल होइन, बहिनीको आफन्त धेरै छ, परिवार ठुलो छ बहिनीको। भन्नु पर्दैन, बरु बहिनीले मेरो दाइको भ्लगमा चाहिँ यसो सब्सक्राइब गरिदिनु भनेको त। हामी भनेको भर्खर दुई तिनजना परिवारवाला हो, बहिनीको त लाखौँ परिवार पुगिसकेछ। हेर्नुहोस् है। ल, यो खेल, यो खेल। जाउँ अब, बिस्तारै बिस्तारै।
तलको गाउँ नि डुलौँ।
जाऊँ। हिउँको खेती। खेत होला कि यो है? भिडियो गरेको? हात पनि चिसो भएन क्या?
कस्तो कसको नि, होइन?
ओ, यो नि त माया भनेको, माया। ए, आएको। ऊ यहाँ जान्छ, चल्ल जान्छ।
कति राम्रो बनाएको यो बरुवाली।
उसले हुँदो रहेछ नि। मैले अस्ति उसो पनि हेरेको थिएँ कि। भाँडै के, भाँडै।
ए हो?
अँ। भाँडा हुँदो रहेछ, भाँडाको बिचमा हालेपछि पक्क गरेपछि त्यो डल्लो चक्लेटहरू बनाउँछ नि, केकहरू हो, त्यो जस्तै हुँदो रहेछ। अँ, त्यस्तो हुँदो रहेछ कि।
के अरे, राति भएपछि त यहाँ त एकदम अत्यास लाग्ने ठाउँ रहेछ है। हामी टोकियोतिर
उ सुन्छ नि फेरि, उ त्यहाँ एउटा रहेछ बाटो।
मेरो।
तेरो बुढो हो? बेनो को हो फेरि?
बेनाको चाहिँ म होला नि। मेरो त कार्टुन गुडिया भयो नि त।
शान्त सिराकावा गोबाट निस्केर साँझ पर्न लाग्दा हामी आइपुग्यौँ ताकायामा। आजको बसाइ यहाँ स्थित वासिङटन होटल प्लाजामा हुनेछ।
नेपाली भाइ रहेछ।
पहिलो दिनको यात्रा सकिँदै गर्दा मन थाकेको थिएन, बरु अझै घुम्ने ठाउँहरूको भोको थियो। भोलि बिहान हामी जानेछौँ हिदानो सातो। त्यसको कथा अर्को भ्लगमा।